जानकारी गराउन चाहन्छु कि बिडिओ अफिसबाट चाहिँ धेरैवटा डिपार्टमेन्टको त्यहाँनिर अफिसर्सहरूलाई राखिएको छ, जो चाहिँ उहाँहरू डाइरेक्ट फ्रन्टलाइन वर्कर्सहरू हो है। उहाँहरू चाहिँ जनतालाई सेवा पुर्याउनुपर्छ, त्यहाँदेखि जनताको काम हुनुपर्छ। उहाँहरूको भनेपछि बिडिओ अफिस जो सिक्किममा ब्लक वाइज कन्स्टिट्युन्सी वाइज बनिएको छ, उहाँहरूको जनतालाई सेवा दिने सबभन्दा ठुलो भूमिका जिम्मेवारी छ। तर सेवा दिनुको लागि उहाँहरू गाउँ गाउँ जानु पर्यो, गाउँ गाउँ पुग्नु पर्यो। त्यसको लागि उहाँहरूको गाडी चाहियो, गाडीको सुविधा उहाँहरूलाई चाहियो, इन्जिनियर्सलाई गाडी दिनु पर्यो, त्यहाँको फिल्डमा हुने जम्मै एग्रिकल्चर होस्, हर्टिकल्चर होस्, एजुकेसन होस्, सबलाई त्यो फेसिलिटिजहरू दिनु पर्यो। र गाडी मात्रै दिएर भएन, गाडीमा तेल पनि हाल्नु पर्यो, तेल लगाएर उहाँहरू कुदेर सर्भिसेस जनतामा दिनु पर्यो। तर योपालिको बजेटमा हेर्नुहोस्, पोहोर पनि त्यही त्यही, योपालि पनि त्यही छ। उहाँहरूलाई चाहिँ फ्युलमा गाडीमा तेल हाल्नुको लागि पैसा कति राखेको थियो एक सालको लागि? 1000 रुपियाँ, केवल 1000 रुपियाँ छ। अनि जसले चाहिँ फिल्डमा सर्भिस दिने, सेवा पुर्याउने कर्मचारी जो चाहिँ छ, फ्रन्टलाइन वर्कर्सहरूको लागि चाहिँ 1000 रुपियाँ एक सालको लागि तेल हाल्ने, गाडीमा तेल हाल्ने पैसा। भिडियो कसरी गाउँ जाने, एई कसरी जाने, अन्य हर्टिकल्चर कसरी जाने, फरेस्टको कसरी जाने, कसरी गाउँ जान सर्भिस डेलिभर गर्न सक्छ उहाँहरू। तर साथै तपाईँको मुख्यमन्त्रीको कार्यालय, चिफ मिनिस्टरको अफिसको लागि, चिफ मिनिस्टर अफिसको चिफ मिनिस्टर मात्रै कुद्छ, अफिसर त ज्यादा कुद्दैन, तर चिफ मिनिस्टर अफिसको लागि मात्रै तेलको लागि, फ्युलको लागि मात्रै यो सालमा पैसा कति छुट्यायो भन्दाखेरि 52 लाख रुपियाँ, 52 लाख रुपियाँ। उहाँ चाहिँ चारतिर कुद्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै मुख्यमन्त्रीको गाडीमा तेल हाल्नुको लागि चाहिँ सरकारी पैसा, जनताको ट्याक्सको पैसा छुट्याइएको छ। उहाँ जति बेला जाँदा पनि गाडीमा जति तेल हाले कुद्दा पनि हुन्छ, उहाँको अफिसर कुद्दा हुन्छ। तर बिडिओ कर्मचारी आएन भने गाली गर्नु, उहाँको चाहिँ गाडीमा तेल हाल्ने पैसा खोइ 1000 राखिदिएर हुन्छ है। त्यस्तै तरिकाले मन्त्री मिनिस्टर्सहरूको गाडीमा तेल हाल्ने मात्रै पैसा यो सालमा बजेटमा 99 लाख रुपियाँ राखिएको छ, 99 लाख रुपियाँ, तर बिडिओमा छैन। अब अर्को कुरो तपाईँलाई जानकारी गराउन चाहन्छु, बजेटमा खोज्दै गयो धेरै कुरा भेट्छ, केही तपाईँले जानकारी मात्रै गराएको कि। अब प्रिभेन्सन अफ फुड अडल्टरेसन है, यहाँनिर अब जसले चाहिँ यहाँनिर चाहिँ खानाहरूमा जुन चाहिँ हामीले कुराहरू हामी किनेर खाँदैछौँ त्यसमा कुनै मिसावट छैन, मिलावट छैन के त, त्यसलाई चेक गर्नुको निम्ति अफिसर्सहरू कुद्नुपर्छ, अफिसर्सहरू कुद्नुपर्छ र अफिसर्सहरू जाने गर्छ। र अफिसर्स जानुको लागि त जग्गा जग्गामा गएर उहाँले चेक गर्नु पर्यो, अडल्टरेसन भएको छ कि छैन चेक गर्नुको लागि चाहिँ त्यहाँनिर त उहाँहरूको लागि त गाडी कुदेर जानु पर्यो, गाडी लिएर जानु पर्यो। उहाँहरूको लागि एक सालको लागि तेलको खर्च 1000 रुपियाँ। अन्त सिक्किममा फुड अडल्टरेसन है, यो खानेकुरामा मिसावट मिलावट छ कि छैन भनेर त्यो विभागले कसरी पत्ता लगाउने, जबकि उहाँहरू जानै सक्दैन, उहाँहरू सर्भिस डेलिभरै गर्नु सक्दैन। तर सर्भिस डेलिभर गर्नु सक्दैन, हालत त्यो छ। एउटा डिपार्टमेन्टको उदाहरण दिन चाहन्छु, वाटर रिसोर्स डिपार्टमेन्ट। यो इरिगेसन पनि भनिन्छ यो डिपार्टमेन्टलाई, इरिगेसन भनेर पहिला भनिन्थ्यो, अहिले वाटर रिसोर्स डिपार्टमेन्ट भन्छ। वाटर रिसोर्स डिपार्टमेन्टको हेड अफिसको लागि मात्रै सेक्रेटरीहरू है, उहाँहरूको प्रिन्सिपल चिफ इन्जिनियर होला, इन्जिनियर चिफ इन्जिनियर होला, उहाँहरूको मोर जिम्मेवारी त गभर्मेन्टसँग मिलेर पोलिसी फ्रेम गर्नु हो। उहाँहरू ज्यादा फिल्डमा कुद्नुभन्दा पनि उहाँहरू ज्यादा पोलिसिज बनाउनु पर्यो। तर उहाँहरूको लागि चाहिँ तेल, गाडीमा तेल हाल्ने पैसा चाहिँ कति राखेको छ नेपाली बजेटमा? 12,70,000 रुपियाँ है। तर डिस्ट्रिक्टको जो इन्जिनियर्स छ, डिस्ट्रिक्टको हेड्सहरू एससी राखिएको छ कि डी छ, मलाई एक्ज्याक्ट थाहा भएन, तर एससी छ कि डी छ डिस्ट्रिक्टको हेड्सहरू, उहाँहरू जानु पर्यो। उहाँहरूले चाहिँ मुनिको फ्रन्टलाइन वर्कर्सहरूलाई, डीलाई, एलाई फिल्डमा कुदाउनु पर्यो, जेलाई कुदाउनु पर्यो। इरिगेसन भएको छ कि छैन, कहाँ पोटेन्सियल छ इरिगेसन फेसिलिटी, जनताको घरमा, जनताको कृषकहरूको बालीहरू कस्तो हुँदैछ, त्यहाँ पानी पुगेको छ कि छैन, सिँचाइको व्यवस्था कस्तो, त्यो हेर्नु पर्यो नि त। तर उहाँहरूको लागि चाहिँ फेरि डिस्ट्रिक्ट वाइज 1000 रुपियाँ पैसा, अनि सर्भिस कसरी डेलिभर हुन्छ, कसरी हुनसक्छ? तर यहाँनिर मुख्यमन्त्रीले गएर चाहिँ यो भनेर हुँदैन नि, उहाँ हामीले भक्कु बजेट छुट्याएको छौँ, काम भएन, मुनिको अफिसर्सलाई गाली गरेर हुँदैन। मुनिको त्यो एउटा मेकानिजम बनाउनु पर्यो, प्रपर सिस्टम हुनु पर्यो, त्यहाँबाट एकाउन्टेबिलिटी फिक्स गर्दा भयो नि त काम गरेन भने। तर यो कुरा केही नगरिकन आज मुख्यमन्त्रीले जहीँ पनि गएर गाली गर्नु चाहिँ अनुचित हो। त्यस कारणले गर्दाखेरि हाम्रो मुख्यमन्त्रीलाई सुझाव छ, तपाईँकोमा त अनुभव 94 देखि तपाईँ गभर्मेन्टमा छ, मन्त्री गरेको 15 वर्ष है, विपक्ष पार्टीको विपक्षमा भएर अपोजिसनको लिडर्सको भूमिका निभाएर आज मुख्यमन्त्री हुनुहुन्छ र यो कुराहरूमा तपाईँले ज्यादा ध्यान दिनुपर्छ है। छातीमा बेलुन फुटाएर सिक्किमको हित हुनेवाला छैन, दोरी तानेर हित हुनेवाला छैन, भलिबल खेलेर सिक्किमलाई राम्रो हुनेवाला छैन है, त्यसरी हुनेवाला छैन। नाचेर उफ्रेर उटपटाङ गीतहरूमा उफ्रेर नाचेर सिक्किमलाई हुँदैन। तपाईँको काम हो, मुख्यमन्त्रीको काम हो, निरन्तर अध्ययन गर्नुपर्छ। तपाईँको काम हो है पोलिसी मेकर्स, पोलिसिज फ्रेम गर्नुपर्छ। तपाईँको काम हरेक कुरामा स्टडी गर्नुपर्छ, पढ्नुपर्छ। कहाँ त छातीमा बेलुन फुटाउँदै कुदेर हुन्छ आज सिक्किम यसरी चाहिँ सिक्किम बर्बादीतिर जाँदैछ है।
सिक्किमको भविष्य बर्बाद हुँदैछ। यस कारणले गर्दा खालि इन्टरटेनमेन्ट, खालि कार्यक्रम, अनि जनतालाई जम्मै कार्यक्रममा लगाएर भुल्याएर चाहिँ आज धम्कीपूर्ण भाषण गरेर हुँदैन।